हेलो साथीहरू, सबैजनालाई welcome है, नमस्कार। आज चाहिँ हामी घरमा पालेको लोकल कुखुराको सुप खाने होइन। म चाहिँ आज लोकल कुखुराको सुप बनाउन आँटेको। यहाँनिर यो चाहिँ हो हाम्रो लोकल कुखुरा, मेरो हस्बेन्डले काटेर ठिक्क पारेको छ है। र मसलामा मैले लिएको छु, यो चाहिँ हो जिरा र लसुन मजाले पिसेको छु हो। त्यहाँदेखि यो मेथी मैले मजाले भुटेर यसलाई पनि पिसेको छु। अदुवा अन्त यो के भन्छ यसलाई, तेजपत्ता हो यो। र यहाँ मैले अलिक गरम मसलामा मैले यो ल्वाङ र छोटा अलैँची लिएको छु। र अब चाहिँ म पकाउन जाँदैछु साथीहरू। ए यहाँ यो पनि छ सुपको लागि टमाटर र प्याजको पेस्ट बनाइराखेको छु हो। र यहाँ चाहिँ मैले के भन्छ तोरीको तेल, तोरीको Mustard oil, तोरीको तेल चाहिँ मैले यहाँनिर गरम गरिरहेको छु हो।
Mustard oil.
अब यो रेडी भयो, निकै जोडले तातियो। अब चाहिँ म यसलाई यसमा मरमसला हालेर बनाउनु जाँदैछु। पहिला यो अन गरौँ ल, छर कस्तो हुन्छ नि त। पहिला म यो हाल्छु है। अब यो तेजपत्ता पनि हाल्ने। मैले यो पिसेको मसला पनि हालेँ। अब यसलाई एकछिन रातो रातो भएपछि चाहिँ मासु हाल्नुपर्छ। र साथीहरू मसला चाहिँ अब मेरो रेडी भयो, रातो रातो भइसक्यो। अब चाहिँ म मासु हाल्ने। मजाले यसरी भुटेर चाहिँ हो, मजाले मरमसला मोलेर नुन लाएर अदुवा मजाले हालेर भुटेको मेथी हालेर दामी सुप हुन्छ नि। आज चाहिँ खाने भयो लोकल कुखुराको सुप। कति दिन पछि खाएको है तर हामीले, भाइ दाजु कति भयो अहिले, कहिले हो खाएको अन्त?
हामीले नखाएको पनि कति भएछ।
तिमीहरूलाई आएको छ भनेर त अब आज बन्दोबस्त गरेको। आज चाहिँ अब हाम्रो नानीले चाहिँ कति चाहिँ खान्छ होला, हड्डी मास्टर हो फेरि हो। छोराले खोज्छ फलमासु फलमासु, छोरीले खोज्छ हड्डी हड्डी हो। उनीहरूको आफ्नो आफ्नो चोइस छ। र मेरो बुढालाई चाहिँ चाहिन्छ फेरि कलेजो। आज चाहिँ अब यिनीहरूले आफ्नो आफ्नो चोइसको मासु र सुप खाने भयो।
केटाहरूलाई चाहिँ के साह्रो मजा, आरामले फोन चलाउँदै मजाले पाक्यो खायो। केटीहरू मात्रै यहाँ गरममा फ्यात्तै भइन्जेल पकाउनुपर्छ। मासु चाहिँ ग्यासमा बसाइरहेको थियो हो। अन्त आमा पनि नामको मात्रै खाने, फोनमै फिक्स। सेफ भनेर नाम मात्रै छ, सधैँ प्रोसेस हेर्ने त म।
वाउ, दामी सेन्ट है। यसरी बिचबिचमा चलाउँदै चलाउँदै पकाउनु पर्छ, नुनहरू हाल्दै हो, मरमसलाहरू भुट्दै, डढ्नु चाहिँ दिनु भएन। दामी है। यसरी मजाले भुटेर पकाएको मासुको सुप चाहिँ दामी हुन्छ नि त हो। लास्टमा त्यो पाकिसकेर लास्टमा चाहिँ भुटेको मेथी मजाले हाल्नुपर्छ कि। आहा,
मैले गनाएकोले भोक लागिसक्यो, भुँडी कुइँ कुइँ भइसक्यो।
अब फेरि एकछिन छोपेर यसरी चलाउँदै पकाउनुपर्छ। र साथीहरू, यो चाहिँ मेरो आफ्नै स्टाइल हो, घरको कुखुरा पकाउने है, घरको लोकल कुखुराको झोल बनाउने मेरो आफ्नै स्टाइल हो। अब यतिको भुटिसकेपछि चाहिँ अब म यसमा रस हाल्दै पकाउँछु, पानी हाल्दै पकाउनुपर्छ हो। घरको कुखुरा अब पाक्नु टाइम लाग्छ नि त, त्यही भएर पानी हाल्दै पकाउनु पर्छ यसरी। अब यसलाई मजाले बोइल हुन दिनुपर्छ। यो चाहिँ प्याज र टमाटरको पेस्ट। अब अलिअलि मासु पाकिसक्यो, अब म यहाँ लाउँदैछु। यसरी मसला लाउँदै पकाउने हो।
अदुवा गयो लास्ट, अब लास्ट इन्ग्रिडियन्ट।
आजको रेसिपीको लास्ट इन्ग्रिडियन्ट, सेकेन्ड लास्ट हो यो अदुवा।
अदुवा।
कति हालिदिनु अरे सुप चाहिँ?
सुप चाहिँ अलिक मजाले बनाउनु नि।
भक्कु खाने?
वाउ, मेरो favourite.
Okay okay, wait for a minute. अब चाहिँ हाम्रो यो आजको लोकल कुखुराको सुप चाहिँ रेडी भइसक्यो हो। लास्ट अब यो छ मैले लाउनु पर्ने मेथी है, मेथीको डस्ट मैले बनाएको छु होइन। अब यो हालिसकेँ। यो हालिसकेर चाहिँ दामी स्मेल आउँछ, दामी मेथीको फ्लेभर क्या दामी हुन्छ होइन मासुमा, दामी। सुन्नु त, अहहहहहहहहह, दामी। लु अब रेडी भए, अब खानुपर्छ।